नमस्कार, जनसरोकारमा स्वागत छ। म विष्णु बसौला। दर्शकवृन्द, आज हामी देशैभरिको दमकलको अवस्था देखाउँछौँ। नेपालमा 1994 सालमा राणा शासनका सातौं प्रधानमन्त्री जुद्ध शमशेरले सुरु गरेको दमकल सेवा 86 वर्ष पुरा भएको छ। 86 वर्षको अवधिमा नेपालमा जम्मा 168वटा मात्रै दमकल रहेको छ। नेपालको जनसङ्ख्या 2068 सालको आँकडालाई हेर्ने हो भने 3 करोडको हाराहारी पुगेको छ र अन्तर्राष्ट्रिय मापदण्ड अनुसार 60,000 जनसङ्ख्या भएको ठाउँमा एउटा दमकल आवश्यक पर्ने देखिएको छ। तर नेपालभरि दमकलको सङ्ख्या 168वटा मात्रै रहेको छ। काठमाडौँ उपत्यकामा 45 लाख जनसङ्ख्या रहेको अनुमान गरिएकोमा काठमाडौँ उपत्यकाभित्र जम्मा 21वटा दमकल रहेको छ। त्यसमध्ये 20वटा मात्रै सञ्चालन हुने अवस्थामा रहेको छ। देशभर करिब 168वटा दमकल मध्ये 18वटा दमकल बिग्रिएको अवस्थामा रहेको छ र देशैभरि आगलागीको घटना हरेक वर्ष 3500को हाराहारीमा हुने गरेको छ, जसले गर्दा 2 अर्ब बराबरको धनको क्षति हुने गरेको छ भने 1500 जना करिब मानिसको पनि आगलागीमा परेर मृत्यु हुने गरेको छ। पशु चौपायाको त्यत्तिकै मात्रामा विनाश हुने गरेको छ। तर हाम्रो देशमा भएका दमकलहरू आगो लागेर स्थानीयले नै निभाइसक्ने अवस्थासम्म पनि पुगेको पाइँदैन र दमकल तयारी अवस्थामा नभएका कारण धेरै ठुलो धनजनको क्षति भएको र धनजनको क्षति भइरहँदा पनि दमकल तयारी अवस्थामा नराख्दा दमकल गइसकेका दमकलले पनि प्रभावकारी काम गर्न नसकेको र दमकलमा दक्ष जनशक्ति नभएको, साथै दमकल मर्मत सम्भार नभएका थुप्रै घटनाहरू रहेका छन्। आज हामी देशभर दमकलको अवस्था र अघिल्लो वर्ष र यो वर्षको अहिलेसम्म साउनसम्म भएका घटनाको विषयमा जानकारी गराउनेछौँ। सबैभन्दा पहिला देशभर दमकलको अवस्थाको विषयमा तयार पारिएको सामग्री प्रस्तुत छ। देशभर दमकलको संख्या अत्यन्त कम छ। 3 तहका सरकारले विपद व्यवस्थापनको जिम्मा पाएका छन्। साथै क्षेत्रीय विपद व्यवस्थापन समिति र जिल्लास्थित विपद व्यवस्थापन समिति पनि बनाइएको छ। तर दमकल किन्ने कुरामा भने सरकारको ध्यान पुगेको देखिँदैन र प्रदेशहरूमा दमकलको संख्या अत्यन्त नाजुक अवस्थामा रहेको छ। प्रदेश नम्बर 6 मा जम्मा 4वटा दमकल रहेका छन्। अन्य प्रदेशमा पनि दमकलको संख्या अत्यन्तै न्यून छ। र अब हामी देखाउन चाहन्छौँ अघिल्लो वर्ष 2075 सालमा आगलागीका के कति घटना भएका थिए र यो वर्षको साउनसम्ममा हिजोको दिनसम्ममा कति घटना भए र त्यसबाट कति क्षति भयो। प्रस्तुत छ सो सामग्री। आज हामीले देशभरका दमकलको अवस्था, पूर्व सावधानी र अबका आगामी योजनाको विषयमा विभिन्न जिल्लामा रहनुभएका संवाददाता मार्फत प्रत्यक्ष सम्बन्धित अधिकारीसँग बुझ्ने प्रयास गरिरहेका छौँ। यति बेला हामीसँग कैलालीबाट सम्पर्कमा हुनुहुन्छ संवाददाता हरिश विक। हरिश, त्यस क्षेत्रमा दमकलको अवस्था कस्तो छ? दमकल सञ्चालनको लागि के कसरी अहिलेसम्म व्यवस्था भएको छ र अबका आगामी योजना के छन्, जानकारी गराउनुहोस्।
पक्कै पनि विष्णु, खास गरी सुदूरपश्चिम प्रदेशमा पनि अन्य प्रदेश जस्तै दमकलको अवस्था निकै अभाव देखिन्छ। खास गरी झन्डै झन्डै 27 लाख हाराहारी को जनसङ्ख्या भएको यो प्रदेशमा दमकलको अभावका कारण कतिपय बेला ठुल्ठुला घटनाहरू भएका हुन्छन्। खास गरी कतिपय मान्छेले दमकल अभावकै कारण अकालमै ज्यान गुमाउनु पर्ने, ठुलो धनजनको क्षति बेहोर्नु पर्ने जस्ता थुप्रै घटनाहरू हामीले पटक पटक हेरिराखेका छौँ। विडम्बना यो छ कि खास गरी यति ठुलो जनसङ्ख्या भएको यो प्रदेशमा दमकलको सङ्ख्या निकै कम रहेको छ। खास गरी 9वटा जिल्ला भएको यो प्रदेशमा कैलाली र कञ्चनपुरका दुईवटा तराईका जिल्लाहरूमा मात्रै केही दमकलको सुविधा रहेको छ भने पहाडी जिल्लामा निकै न्यून रहेको छ भन्न मिल्छ। विष्णु, खास गरी तपाईँलाई म जानकारी गराउन चाहन्छु, यति बेला हामी कैलाली जिल्लाको दमकलको अवस्था के छ र यो दमकलको व्यवस्थापन कसरी गरिराखेको छ, यो प्रदेश सरकार जिल्लाको भनौँ न प्रमुख जिल्ला अधिकारीज्यूसँग हामी कुराकानी गर्न गइराखेका छौँ। खास गरी यो जिल्लामा कतिवटा दमकलहरू छन्, कसरी व्यवस्थापन भइराखेको छ भन्ने कुरामा हामी उहाँसँग छोटो प्रतिक्रिया लिन्छौँ। त्यसपछि म तपाईँसँग थप केही कुराहरू गर्न चाहन्छु। विष्णु, यहाँलाई स्वागत छ।
धन्यवाद।
प्रमुख जिल्ला अधिकारीज्यू, खास गरी पटक पटक अब भनौँ न दमकलको अभावका कारणले कतिपय मान्छेहरूले ज्यान गुमाउनु पर्ने, त्यसै गरी धनजनको क्षति बेहोर्नु पर्ने अवस्थाहरू पटक पटक बेला बेला आइराखेका छन्। यो कैलाली जिल्लाको अवस्था के हो? खास गरी कैलाली जिल्लामा कतिवटा दमकलहरू रहेका छन्, यो सम्बन्धी बताइदिनुहोस् न।
कैलाली जिल्लाको हकमा अहिलेसम्म हाम्रो कैलाली जिल्लामा 7वटा दमकल रहेका छन्। त्यसमा अब धनगढी महानगरपालिकामा 2टा, टिकापुरमा 2टा, त्यसै गरी चाहिँ घोडाघोडी नगरपालिका र चाहिँ लम्की चोहामा एउटा छ भने एउटा छ भने यता गोदावरी नगरपालिकामा चाहिँ एउटा छ। यसरी चाहिँ अब 7वटा हाम्रा जिल्लामा दमकलहरू छन्। त्यो दमकलहरूलाई हामीले 24 घन्टा चाहिँ एलर्ट अवस्थामा राखेका छौँ। त्यो दमकलका चालकको चाहिँ अब नम्बरहरू चाहिँ अब फोन नम्बर जिल्ला प्रशासनमा, हाम्रो चाहिँ अब डिओसीमा र चाहिँ अरू जिल्ला प्रहरी कार्यालय लगायतका चाहिँ सम्बद्ध निकायमा चाहिँ फोन नम्बर पनि हुन्छ। र कुनै ठाउँमा जिल्लाको कुनै ठाउँमा चाहिँ कुनै घटना घट्यो चाहिँ अब आगलागीका घटनाहरू भयो भने हामी तत्काल चाहिँ त्यो सम्बन्धित नगरपालिका र त्यसका चाहिँ अब चालकलाई चाहिँ खबर गरेर हामी चाहिँ अब त्यो आगो निभाउने काममा चाहिँ लाग्छौँ।
अनि सिडु साहब, जस्तो अहिले भनौँ न यहाँले कति 7वटा दमकलको कुराहरू गर्नुभयो, सबै दमकल चालु अवस्थामा हो अथवा कस्तो अवस्थामा?
दमकल करिब करिब सबै चालु अवस्थामै छन्। एउटा त टिकापुर नगरपालिका एउटा दमकल चाहिँ अब सामान्य मर्मत गर्नुपर्नेछ। त्यो पनि अब मर्मतको लागि मैले प्रमुख प्रशासक अधिकृतज्यूसँग कुरा भइसकेको छ। र अरू चाहिँ थप नगरपालिकाहरूमा थप स्थानीय तहलाई पनि कमसेकम एउटा दमकल राख्नुपर्छ भनेर त्यहाँका मेयर साहबहरूसँग, अध्यक्षज्यूहरूसँग हामीले चाहिँ पटक पटक चाहिँ अनुरोध पनि गरेका छौँ। मलाई लाग्छ अब केही समयपछि अब सबै हाम्रो स्थानीय तहमा चाहिँ दमकलको व्यवस्था हुनेछ।
कैलालीमा 13वटा स्थानीय तह छन् सिडु साहब, होइन?
हजुर, ठिक, हजुर,
13वटा स्थानीय तहमा 7वटा मात्र दमकल छन्।
7वटा।
यो जिल्लाको जनसङ्ख्या भनेको झन्डै झन्डै 7 लाख भन्न मिल्छ, होइन? अब यी 7वटा दमकलले यो पर्याप्त हुन्छ अथवा चाहिँ यसलाई कसरी अझै व्यवस्थापन गर्नुपर्छ भन्ने लाग्छ?
अब अहिलेसम्मको उसमा हेर्दाखेरि चाहिँ अब हामीले चाहिँ अब आग लागेको भएको ठाउँमा चाहिँ अब समयमा पुगेकै छौँ। अब र यसो अरू थप हुनु पायो भने चाहिँ अझ राम्रो हुन्थ्यो चाहिँ। अब खास गरेर चाहिँ दुईवटा चाहिँ गाउँपालिका अब हाम्रो चाहिँ अलिकति पहाडमा छ, त्यहाँ सबै ठाउँमा चाहिँ बाटो पुग्दैन। अब त्यहाँ पनि चाहिँ अब खास गरेर चाहिँ अब यो चुरे र चाहिँ अब त्यो उसमा हाम्रो मोहन्यालमा त्यहाँ पनि चाहिँ भइदियो भने त्यसले कभर गर्ने एरियामा पनि चाहिँ त्यो त्यसको लागि चाहिँ दुईवटा चाहिँ अब आवश्यकै छ भने अब तराईको चाहिँ उसमा चाहिँ अब अहिलेसम्म अब बाँकी 7वटाले चाहिँ अब काम गरेकै छ र थप भयो भने राम्रो हुन्छ।
मोहन
चाहिँ करिब करिब सबैमा सबै स्थानीय तहमा एउटा दमकल चाहिँ हुनुपर्छ, अनिवार्य हुनुपर्छ चाहिँ त्यो हामीले महसुस गरेका छौँ।
अनिवार्य। अनि सिडु साहब, अरू थप कुरा, खासमा पछिल्लो पटक जुन स्थानीय यहाँले आफै पनि भन्नुभयो प्रत्येक स्थानीय तहमा कम्तीमा पनि एक दमकल हुनु जरुरी छ। तर समस्या के छ भने, विडम्बना के छ भने, खास गरी हाम्रा स्थानीय तहमा भएका जो जनप्रतिनिधिहरू छन् नि, उनीहरूले आफूले एउटा विलासिता गाडी प्रयोग गर्ने तर जनताका लागि सेवा गर्न नसक्ने, एउटा दमकल समेत किन्न नसक्ने अवस्था हो र वास्तवमा?
त्यो त त्यहाँको चाहिँ अब स्रोत साधनको म ठ्याक्कै भन्न सक्दैन होइन, र पनि चाहिँ अब एउटा विपद व्यवस्थापनमा यो दमकल लगायतका अरू पनि विपद व्यवस्थापनको लागि हामीले चाहिँ उहाँहरूलाई पटक पटक चाहिँ जिल्ला विपद व्यवस्थापन समितिबाट पनि हामीले अनुरोध गरेका छौँ र अरू इन्फर्मल पनि अब उहाँहरूलाई अनुरोध गरेका छौँ। र मलाई लाग्छ चाहिँ स्रोत साधनले भ्याएसम्म चाहिँ हरेक स्थानीय तहले चाहिँ दमकल खरिद गर्ला, चाहिँ त्यसको व्यवस्थापन गर्ला भन्ने हामीलाई विश्वास छ।
अब भनौँ न बाँकी स्थानीय तहहरूलाई यहाँले जो दमकल नभएका स्थानीय तहहरूसँग केही कोअर्डिनेसन गर्नुभएको छ?
कोअर्डिनेसन त उहाँसँग चाहिँ हाम्रो पटक पटक अब बैठक हुन्छ, जिल्ला विपद व्यवस्थापन समितिमा पनि उहाँहरू आउनुहुन्छ, उहाँहरूसँग चाहिँ कुरा गरेका छौँ, निर्णय गरेर पनि पठाएका छौँ। विपदको पूर्व तयारीको लागि चाहिँ आवश्यक स्रोत साधनको व्यवस्था गर्नको लागि निर्णय गरेर पनि पठाएका छौँ। र चाहिँ अब मलाई चाहिँ अब के भन्नु छ भने अब जुन स्थानीय तहमा दमकलहरू छन् त्यसलाई चाहिँ अब हामीले अपडेट चाहिँ राख्नु पर्यो, अब मर्मत गर्नु छ भने मर्मत गराउनु पर्यो र अरू चाहिँ जहाँ नभएको ठाउँमा पनि त्यो दमकल चाहिँ जति सक्यो चाँडो चाहिँ आफ्नो स्रोत साधन जुटाएर चाहिँ किन्नुपर्छ। यसको लागि म स्थानीय तहका चाहिँ प्रमुखजीहरूलाई चाहिँ अनुरोध गर्दछु।
हस्, यहाँको महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद, यहाँलाई पनि धन्यवाद छ।
विष्णु, उहाँ हुनुहुन्थ्यो प्रमुख जिल्ला अधिकारी यज्ञराज बोहरा हुनुहुन्थ्यो। खास गरी प्रमुख जिल्ला अधिकारीज्यूले कैलाली जिल्लाको हकमा 13वटा स्थानीय तह रहेका छन्। 13वटा स्थानीय तहमध्ये 7वटा स्थानीय तहमा 7वटा एम्बुलेन्स रहेका छन्। एक एम्बुलेन्स बिग्रिएको अवस्थामा छ भन्ने खालको जानकारी गराउनु भएको छ। तपाईँले जानकारी गराउन चाहन्छु विष्णु, खास गरी कैलाली जिल्लामा झन्डै झन्डै 7 लाखको जनसङ्ख्या छ, 7 लाखको हाराहारीमा जनसङ्ख्या रहेको छ। तर केही पहाडी जिल्लाहरू जस्तो चुरे गाउँपालिका, मोहन्याल गाउँपालिकामा एम्बुलेन्सको व्यवस्था छैन। त्यस्तै अन्य गाउँपालिकाहरूमा 6वटा गाउँपालिकामा एम्बुलेन्सको राम्रो व्यवस्था छैन, जसले गर्दा पटक पटक थुप्रै दुर्घटनाहरू भएका छन्। धनगढी उपमहानगरपालिका ठुलो उपमहानगरपालिका हो, सुदूरपश्चिम प्रदेशकै एकमात्र उपमहानगरपालिका हो र पनि यहाँ थुप्रै घटनाहरू भएका थिए। विगतमा पनि ठुल्ठुला आगजनी भएका थिए, तर समयमै त्यसको भनौँ न न्यूनीकरण भएको थिएन। टाढा टाढाबाट जस्तो गोदावरी नगरपालिकाबाट मगाउनु पर्ने, त्यस्तै अरू ठाउँबाट मगाउनु पर्ने, कम्तीमा उपमहानगरपालिकामा समेत तीन चारवटा जति चाहिँ दमकल हुनुपर्ने भन्ने खालको पनि उहाँले राख्नु भएको छ। खास गरी सुदूरपश्चिमका पहाडी जिल्लामा त निकै न्यून छ भन्न मिल्छ। कैलाली कञ्चनपुर बाहेकका पहाडी जिल्लाहरूमा दमकलको अवस्था निकै न्यून छ भनेर भन्न सकिन्छ। आगामी दिनमा जुन प्रमुख जिल्ला अधिकारीले नभएका ठाउँहरूमा चाहिँ हामीले निर्देशन गर्ने र त्यहाँ दमकलको व्यवस्थापन गर्ने भन्ने खालको पनि उहाँले जानकारी गराउनु भएको छ। विष्णु,
हरिशले स्थानीय तहहरूले पनि दमकल किन्नुपर्ने व्यवस्था छ, उनीहरूले दमकल किन्न किन सकिरहेका छैनन्, त्यसतर्फ किन ध्यान दिइरहेका छैनन्, के बुझ्नु भएको छ?
पक्कै पनि विष्णु, मैले केही बेर अगाडि धनगढी उपमहानगरपालिकाका नगर प्रमुखसँग पनि कुराकानी गर्न खोजेको थिएँ। त्यसै गरी अन्य केही गाउँपालिकाका नगर प्रमुखहरूसँग पनि कुराकानी गर्न खोजेको थिएँ, तर सम्भवतः त्यो सम्भव भएन। उहाँहरूले चाहिँ अब कतिपयले फोन पनि रिसिभ गर्नु भएन, कतिपयले चाहिँ अब भनौँ न त्यो अवस्था देखियो। तर खासमा के हो भने विष्णु, जुन स्थानीय तहहरूमा अहिले पछिल्लोपटक जुन स्थानीय तहमा बजेट छ, त्यो बजेटले पक्कै पनि एक स्थानीय तहमा एक दमकल किन्न नसक्ने होइन। तर यहाँका जनप्रतिनिधिहरू कस्तो देखिन्छ भने आफू करोडौँ रुपियाँको गाडीमा चढ्ने, तर दमकल नले जनताका लागि एक दमकलको पनि सेवा गर्न नसक्ने अवस्था देखिन्छ। त्यसकारण यो गर्न नसक्ने चाहिँ होइन, उहाँहरूको इच्छा शक्ति अथवा जनताका लागि जुन गर्नुपर्ने थियो नि, जुन उहाँहरूले चाहिँ गर्न नसकेको हो भन्ने चाहिँ बुझ्न सकिन्छ। विष्णु।
हवस्, धन्यवाद हरिश। उहाँ हुनुहुन्थ्यो संवाददाता हरिश विक कैलालीबाट। विपद पूर्वको तयारीका विषयमा सरकार कतिसम्म गैर जिम्मेवार छ भन्ने कुरा यहीँबाट प्रश्न हुन्छ। आगलागी जस्तो घटना जुनसुकै बेला र जुनसुकै स्थानमा पनि हुन सक्छ, तर त्यसलाई निभाउने यन्त्र भने तयारी अवस्थामा राखेको भने कतै पनि पाइएको छैन। केही स्थानीय तहहरूमा तयारी अवस्थामा राखिए पनि अधिकांश स्थानीय तहले दमकल खरिदका विषयमा समेत अझैसम्म सोचै बनाएका छैनन्। सङ्घीय सरकारको पनि विपदपूर्वको तयारीका विषयमा भूमिका कमजोर देखिएको छ। प्रदेश सरकारले झन सुदृढीकरणको अवस्थामा रहेको समयमा यस्ता कुराहरूमा खासै चासै दिएको पाइएको छैन। स्थानीय तहहरू, गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका, महानगरपालिकाहरूले पनि सम्बन्धित विषयमा खासै चासो दिएको नपाइएको गुनासो बढ्दै गएको छ। यति बेला हामीसँग बाँकेबाट सम्पर्कमा हुनुहुन्छ वरिष्ठ संवाददाता दुर्गा रोकाय। दुर्गा, केही समय अगाडि केही दिन अगाडि मात्रै पनि नेपालगञ्जका फर्निचर पसलहरूमा आगलागी भएको थियो। त्यो समयमा पनि दमकलको त्यो चुस्त दुरुस्त व्यवस्थापन भएर त्यसले काम गरेको पाइएन। त्यस्ता ठुल्ठुला घटना हुने समयमा दमकल तयारी अवस्थामा नहुँदाखेरि अझ ठुलो धनजनको क्षति भएको पाइएको छ। विभिन्न प्रदेशहरूमा, विभिन्न जिल्लाहरूमा, सङ्घीय राजधानी काठमाडौँमा समेत समयमा दमकल पुग्दैनन्। बाँकेको अवस्था कस्तो छ समग्रमा जानकारी गराउनुहोस्।
पक्कै पनि विष्णु, बाँके जिल्ला भन्न बित्तिकै यो आगलागी हुने विभिन्न ठाउँहरू छन्। त्यस्ता राप्तीपारीका विभिन्न ठाउँहरू एकताका करिब गर्मी समयमा चाहिँ आगलागी नभएको वर्ष नै हुँदैन थियो र यो भवितव्य रूपमा हुने कुरा हो आगलागी। तैपनि विगतका केही वर्षहरूको अवस्था हेर्ने हो भने बाँकेका राप्तीपारीमा चाहिँ करिब करिब गर्मी महिना प्रत्येक वर्ष जसो गर्मी महिनामा हामीले आगलागीका समाचार लेख्नै परेको अवस्था थियो। ठुलो धनजनको क्षति भएको अवस्थाहरू पनि विगतमा थियो र नेपालगञ्ज उपमहानगरपालिका क्षेत्रभित्रै पनि भवितव्य रूपमा आगलागीका घटनाहरू भइरहेका छन्। दुई दिन अगाडि मात्रै नेपालगञ्ज उपमहानगरपालिका नजिकै रहेको फर्निचर उद्योगहरूमा चाहिँ आगलागी हुँदा करोडौँको क्षति भएको छ र गत वर्ष पनि नेपालगञ्जको एउटा इन्टरप्राइजेसमा त्यसरी नै आगलागी भएको थियो। आगलागी भइसकेपछि छिटो छरितो रूपमा चाहिँ आगो नियन्त्रण गर्ने प्रयासहरू नभएका त होइनन्, तर पनि समयमै आगो नियन्त्रण हुन नसक्दा यहाँका व्यवसायीहरूले जुन ठाउँमा आगलागी भएको हो त्यहाँ चाहिँ ठुलो क्षति बेहोर्नु परिरहेको अवस्था छ। बाँकेको कुरा गर्दा नेपालगञ्ज उपमहानगरपालिकामा दुईवटा वरुण यन्त्र छ आगो नियन्त्रणका लागि। त्यसै गरी नेपालगञ्ज विमानस्थलमा एउटा, कोलपुर नगरपालिकामा एउटा र नरैनापुर गाउँपालिका जहाँ चाहिँ यो आगलागीको उच्च जोखिम भएको गाउँपालिका हो, उसले गत वर्ष मात्रै एउटा वरुण यन्त्र खरिद गरेको छ। यसपालि त्यो भएर मात्रै त्यो क्षेत्रमा कम आगलागीका घटनाहरू पनि बाहिर आएका थिए। आगलागीका घटनाहरू कति बेला हुन्छ, कसरी हुन्छ भन्नै नसकिने कुरा हो यो। र त्यसको तयारी के कस्तो छ? नेपालगञ्ज उपमहानगरपालिकामा छौँ हामी यति बेला र हामीसँग नेपालगञ्ज उपमहानगरपालिकाका उपप्रमुख उमा थापा मगर हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
जस्तो दुई दिन अगाडि मात्रै नेपालगञ्जमा आगलागीको घटना भयो र ठुलो धनको क्षति भएको छ। यहाँकै नजिकै पर्छ त्यो ठाउँ। समयमा आगो नियन्त्रण हुन सकेन भन्ने गुनासो पनि छ। नेपालगञ्ज उपमहानगरपालिकाले यो तयारीको अवस्था कस्तो राखेको छ? खास गरी नेपालगञ्ज क्षेत्रभित्र आगलागी भइसकेपछि दमकल त पुग्छ समयमा, तर पानी भर्ने समस्या पनि छ भनिन्छ। के भन्नुहुन्छ? गत वर्षको अवस्था पनि हामी सबैले देखेकै हो।
अब नेपालगञ्ज उपमहानगरपालिकामा हामी निर्वाचित भएर आउनुभन्दा अगाडि एउटा मात्रै दमकल थियो। हामीले त्यही एउटै दमकलबाट यो आगलागीको जुन समस्या छ त्यसलाई समाधान गरिरहेका थियौँ। तर अलि यो आगलागीको समस्याहरू अलि बढ्दै गएपछि हामीले यही वर्ष फेरि अर्को दमकल पनि थप्यौँ र दमकल सँगसँगै हामीले जनशक्ति पनि थप व्यवस्थापन गऱ्यौँ, जसले गर्दा अहिले हामीसँग दुईवटा दमकल छ भने 10 जना चाहिँ हामीसँग कर्मचारीहरू हुनुहुन्छ। भनेपछि अघिल्लो वर्षको तुलनामा यो वर्ष चाहिँ हामीले अवश्य पनि यो दमकल व्यवस्थापनमा चाहिँ अलिकति केही थप व्यवस्थापन त गरेको नै छौँ। तर समस्या नगरपालिकाले दमकल थप्दै जाने, जनशक्ति थप्दै जाने अनि यो समस्या समाधान हुने भन्ने चाहिँ होइन। यसको लागि चाहिँ मुख्यतः हामीले चाहिँ यो सर्किटका कुराहरू, बत्ती बिजुलीका कुराहरू, यी सबै कुराहरूलाई चाहिँ व्यवस्थित गर्नुपर्छ, व्यवस्थापन गर्नुपर्छ र यसलाई ध्यान दिनुपर्छ, जसमा चाहिँ अलिकति चाहिँ हेलचक्राइ भएको हो कि भन्ने चाहिँ हामीलाई महसुस भएको छ। अस्ति मात्रैको घटना पनि जुन 13वटा चाहिँ पसलहरू जलेर नष्ट भयो, त्यसको एउटा प्रमुख कारण चाहिँ त्यहाँ व्यवस्थित यो बिजुली बत्तीहरूको चाहिँ व्यवस्थापन नभएको र त्यो सँगै त्यहाँ भएका सरसामानहरू पनि एउटा चाहिँ कारण हो। मात्रै दमकल ढिलो पुगेर चाहिँ त्यो क्षति भएको चाहिँ होइन। किन भन्दा हामीसँग
जस्तो यहाँले भन्नुभयो नि, हामीसँग तयारीको कुरा, जस्तो यो त भवितव्य रूपमा हुने हो, तयारी हालतमा बस्न नसकेको भन्ने गुनासो आउँछ नि, त्यसलाई के भन्नुहुन्छ?
तयारीको अवस्थामा त मैले भनिसकेँ, सुरुमै मैले भनेको कुरा त्यही हो। हामीले व्यवस्थापन गर्ने कुराहरूमा एकदमै ध्यान दिएका छौँ र यसलाई व्यवस्थित गर्ने, चुस्त दुरुस्त बनाउने जनशक्ति स्रोतले सबैले चाहिँ यसलाई चाहिँ पर्याप्त गर्ने भन्ने कुराहरूमा हामी लागि परेका छौँ। तर यदि पर्याप्त होइन, यदि पर्याप्त पुग्दैन भने पनि फेरि आगामी दिनमा सोच्न सकिन्छ, तर यो मात्रै उपाय होइन मैले भन्न खोजेको। यसको लागि चाहिँ हाम्रा चाहिँ नागरिकहरूले के बुझ्नु पर्यो, के सोचिदिनु पर्यो भने हामी आफैले पनि केही सावधानीहरू अपनाउनु पर्छ, जसले गर्दा चाहिँ आग लागेका घटनाहरू चाहिँ न्यूनीकरण होस्, कम होस्, यसमा चाहिँ ध्यान दिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
हस्, धन्यवाद। धन्यवाद विष्णु। हामीसँग नेपालगञ्ज उद्योग वाणिज्य सङ्घका अध्यक्ष नन्दलाल वैश्य पनि हुनुहुन्छ। किनभने प्रत्येक वर्ष जसो नेपालगञ्ज उपमहानगरपालिका क्षेत्रभित्र जुन व्यावसायिक भवनहरूमा व्यवसाय जुन व्यापार गरिरहेका मानिसहरू हुन्छन् उनीहरूको चाहिँ धनको क्षति भएको छ आगलागीको घटनाहरूले। उहाँहरूले केही दिन अगाडि जुन आगलागी भयो त्यसमा दमकलले आगो नियन्त्रण गर्न सके पनि विभिन्न ठाउँबाट जस्तो नेपालगञ्ज मात्रै नभएर अन्य ठाउँबाट पनि दमकल मगाउनु परेको अवस्थाका कारणले गर्दा नेपालगञ्जमा दमकल थप्नुपर्छ भनेर आवाज पनि उठाउनु भएको थियो। के भन्नुहुन्छ?
राम्रो कुरा ल्याउनु भयो। धेरै दिनदेखि म चाहिँ उद्योग वाणिज्य सङ्घले माग गर्दै आइरहेको छ। अहिले नेपालगञ्ज नगरपालिका उपनगरपालिका भएको छ, ठुलो जनघनत्व भइसकेको छ। यति ठुलो जनघनत्वमा दुईटा दमकल भनेको पहिला त एउटै थियो, केही दिन अगाडि एउटा अरू आएको छ। यो दुईटा दमकल भनेको कम हो। दमकल एक त पानीको समस्या हुन्छ, पानी ल्याउन जाँदा पनि लगभग लगभग 1 घन्टा लागिहाल्छ। आग बुताउने बेला के हुन्छ भने मैले धेरैचोटि धम्बुजीमा पनि आग लागेको थियो, हिजो अस्ति पनि चाहिँ यहाँ 10 या 12वटा पसल जलेर नष्ट भयो। त्यहाँ दमकलले पानी ल्याउन जान्छ, पानी ल्याएर आउँदाखेरि पनि अलि समय जति बुझ्छ त्यति आएर फेरि अर्कोचोटि त्यो फेरि आगो समातिहाल्छ। यसकारण दमकल चाहिँ यहाँहरू थप्नु अति आवश्यक छ। प्रहरी प्रशासन, यहाँका नागरिक समाज सबै नलागेको होइन, लागेको हो। रहेको अघि उपमेयर साहबले भन्नुभयो हामी सचेतना अपनाउनु पर्छ, त्यो राम्रो कुरा अपनाउनु पर्छ। अपनाएको नभए त यत्रो नगरमा करोडौँ घर छ, करोडौँ त्यहाँ विद्युत छ, करोडौँ काम भइरहेछ, सबै ठाउँमा त आग लाग्दैन। तर यो हुने घटना भइहाल्छ, कहिले लोड चाहिँ बढी भएर हो, कहिले चाहिँ अन्य तारको समस्या हुन्छ, कहिले कोहीले बत्ती जलाउँछ, कहिले कोही चुरोट खाएर फालिदिन्छ। यो पसलवाला भन्दा पनि अरूले पनि गल्ती गर्न सक्छ। यो हुने हो त बेतालाई रोक्नलाई हामीले पहिला नेपालगञ्ज नगरपालिकालाई के आग्रह गर्न चाहन्छु भने जस्तो दमकल एयरपोर्टमा छ, त्यो ग्यासवाला दमकल त्यो अति आवश्यक छ। त्यो दमकललाई ल्याउनलाई पहिला कोही घटना घटेको बेलामा चाहियो भने सिडिओलाई भन्नुपर्छ। सिडिओ साहबले त्यहाँ तपाईँको एयरपोर्टलाई भन्छन्, एयरपोर्टले माथिको फ्रिक्वेन्सी हेर्छ, माथिको प्लेन रोक्छ अनि बल्ल ऊ दमकल पठाउँछ। यति हुँदामा समय त गइहाल्छ, त्यसको त आग त भनेको बिस्तारै हेर्दैन, ऊ त बहुत तेज जल्छ। यसकारण एउटा दमकलको अति आवश्यक छ। पटक पटक मैले माग पनि गर्नेछु। अहिले एउटा चाहिँ यो चाहिँ जुन एयरपोर्टमा भएको जस्तो दमकल अति आवश्यक छ। नेपालगञ्ज नगरपालिकाले त्यो दमकललाई छिटोभन्दा छिटो ल्याउनु।
धन्यवाद अध्यक्षज्यू। हामीसँग खास गरी घटना घट्न बित्तिकै तुरुन्त पुग्ने प्रहरी हो र हामीसँग बाँकेका प्रहरी प्रमुख वीरबहादुर ओली पनि हुनुहुन्छ। खास आगलागीको घटनाहरू हुन बित्तिकै पुग्नुहुन्छ, त्यस बेला यहाँहरूको अनुभव के छ?
अब यसमा के छ भन्नु होला भने चाहिँ वास्तवमा सूचना आउने बित्तिकै हामीले त्यो कुराहरू घटना देख्ने बित्तिकै हामी तत्काल चाहिँ घटनामा पहिले खटिन्छौँ र हाम्रो एउटा समन्वयकारी भूमिका पनि रहन्छ। विभिन्न सङ्घ संस्थासँग तत्काल चाहिँ हामीले समन्वय गरिकन त्यहाँ तत्काल चाहिँ कुन किसिमको आपद विपद परेको छ, जस्तो आगलागी भयो भने दमकल फायर ब्रिगेडसँग समन्वय गर्ने, कहाँ कहाँ फायर ब्रिगेड छन् तिनीहरूलाई चाहिँ तत्काल परिचालन गर्नको लागि चाहिँ हामीले अनुरोध गर्ने र त्यो ठाउँमा हामी घटनामा चाहिँ खटेर त्यहाँ चाहिँ तत्काल चाहिँ हुन नदिनको लागि त्यहाँ चाहिँ केही मास कन्ट्रोल गर्नुपर्ने हुन्छ र केही चाहिँ उद्धार गर्नुपर्ने हुन्छ र त्यहाँ चोरी चकारी हुने अवस्था पनि आउँछन् र कतिपय ठाउँमा जस्तो पानीको स्रोत छ त्यहाँभित्र पस्ने दमकल जाने बाटो हुँदैन, हाइटेन्सन लगायत विभिन्न कारणले गर्दाखेरि ती कुरालाई हामीले चाहिँ पछ्याउनु हटाउनु पर्ने पनि हुन्छ। यी बहुत कारणका कुरा बावजुद पनि हामीले के गर्ने गरेका छौँ भन्दा हामी तत्काल घटनास्थलमा पुगेर विभिन्न चाहिँ संस्थासँग चाहिँ समन्वयकारी भूमिकामा रहेर हामीले चाहिँ उद्धारमा खटिने गरेका छौँ। अस्ति भर्खरै जुन 23 गते जुन भयो यहाँ एउटा आगलागीको घटनामा, त्यसमा पनि म तत्काल 11 बजेको सूचनामा हामी तत्काल पुग्यौँ र त्यसपछि मैले तुरन्त चाहिँ नगरपालिका यहाँका दुईवटा दमकल, यो उपमहानगरपालिकाको, त्यसपछि चाहिँ गएर चाहिँ तपाईँको कोलपुरको नगरपालिकाको दमकल, अनि त्यसपछि गएर तपाईँको चाहिँ एयरपोर्टको दमकल तत्काल परिचालन गरियो। यति गर्दा गर्दा पनि हुँदैन कि भन्ने हिसाबले मैले आफैले प्रमुख जिल्ला अधिकारी बर्दियाको प्रमुख जिल्ला अधिकारीसँग समन्वय गरिकन 2 बजे त्यहाँबाट पनि एउटा दमकल मगाएको छु। यी सबै 5वटा दमकल लागेर हामीले बिहान 5 बजे त्यसलाई कन्ट्रोल गर्न चाहिँ सफल भयौँ। त्यहाँ हाम्रा चुनौतीहरू भनेका के थियो भने एउटा मास कन्ट्रोल गर्नुपर्ने, एउटा तमासीहरू हुन्छन् तिनीहरूलाई कसरी चाहिँ व्यवस्थापन गर्ने, एउटा चाहिँ त्योलाई बढ्न नदिने कसरी मिनिमाइज गर्ने, र अर्को कुरा के हो भने त्यहाँ चोरी चकारी पनि हुनसक्छ, त्यसलाई पनि कन्ट्रोल गर्ने विभिन्न किसिमका रोडहरू हाम्रा हुने गर्छन्, रहने गर्छन्। त्यस कारणले गर्दा यसमा मेरो आफ्नो चाहिँ अनुभव के हो भने आम नागरिक पनि यसमा सचेत हुनु बहुत जरुरी छ। सुरक्षाका विभिन्न उपायहरू छन्, आफ्नो घरमा बनाइने स्ट्रक्चर, भौतिक पूर्वाधार, आफू बस्ने घर, यी सबैमा गरिने वायरिङका कुराहरू, यी सबै कुरा केही कुरामा स्मोक डिटेक्टर राख्नुपर्ने होला। यी सबै भइदियो भने भोलि बिहान हामी यसलाई न्यूनीकरण गर्न सक्छौँ भन्ने चाहिँ हामीलाई लाग्छ।
हस् हस्, धन्यवाद विष्णु। पक्कै पनि हामीले तीनवटै निकायका कुरा सुनिसक्यौँ। बाँकेमा तीनवटा स्थानीय तहमा दमकल अहिले यति बेला बारुण यन्त्र भएको अवस्था छ। नेपालगञ्ज उपमहानगरपालिकामा दुईवटा बारुण यन्त्र छ, कोलपुर नगरपालिकामा छ र राप्तीपारीको चाहिँ नारायणपुरमा छ। बाँके जिल्ला आगलागीको हिसाबले अत्यन्तै संवेदनशील जिल्ला पनि मानिन्छ र यहाँ नगर क्षेत्रभित्र विभिन्न पटक आगलागी भइरहेका हुन्छन् र त्यो आगलागी तत्कालै नियन्त्रण हुन नसकेर धनजनको क्षति बेहोर्नु परिरहेको अवस्था पनि छ विष्णु। र अब दमकल अझै पनि थप्नुपर्छ र भवितव्य रूपमा आगलागी भइहाल्यो त्यस्ता खालका घटनाहरू भइसकेपछि तत्काल त्यसलाई नियन्त्रणमा लिनुपर्छ भन्ने यहाँका उद्योगी व्यवसायी सर्वसाधारणहरूको अपेक्षा रहेको हामीले पाएका छौँ। विष्णु।
हवस्, धन्यवाद दुर्गा। उहाँ हुनुहुन्थ्यो वरिष्ठ संवाददाता दुर्गा रोकाया बाँकेको नेपालगञ्जबाट। 23 गते नेपालगञ्जमा फर्निचरका पसलहरूमा आगलागी हुँदा 13वटा पसल जलेर नष्ट भएको थियो। त्यहाँ पनि दमकलले प्रभावकारी रूपमा आगो निभाउनका लागि सशक्त भूमिका निर्वाह गर्न सकेको थिएन। त्यसैगरी देशभर भएका यस्ता किसिमका विभिन्न घटनाहरूमा दमकलले प्रभावकारी काम गर्न सकेको छैन। 22 गते काठमाडौँको बालुवाटारमा इन्टरनेट सेवा प्रदायक कम्पनी सुबिसुको कार्यालयमा भएको आगलागीको घटनामा समेत दमकलको भूमिका भने प्रभावकारी देखिएको थिएन। 45 मिनट ढिला गरी आएका दमकलहरूमा केहीमा पानी नभरिएको पाइएको थियो, केहीमा पानीको फोहोरा चलाउनका लागि कर्मचारी दक्ष नभएको पाइएको थियो, केही दमकलमा भने पानीको फोहोराबाट भन्दा बाहिरबाट धेरै पानी जाँदा पानी एकत्रित भएर नगएर आगो निभ्नु पर्ने जति निभ्न सकेको थिएन। संसार आधुनिकतर्फ उन्मुख भइरहँदा हाम्रो देशमा भने पानी भरिएका दमकल समेत पर्याप्त मात्रामा छैनन् र अत्यन्तै आवश्यक ठाउँमा समेत दमकलको व्यवस्था भएको पाइएको छैन। आजको कार्यक्रममा हामीले देशैभरिको दमकलको अवस्थाको विषयमा अवगत गराइरहेका छौँ। जनसरोकार जारी छ, हामी सँगै रहनुहोला। विश्रामपछि जनसरोकारमा पुनः स्वागत छ। आज हामी देशैभरि दमकलको अवस्थाको विषयमा केन्द्रित भइरहेका छौँ। अघिल्लो वर्ष अर्थात् 2075 सालमा आगलागीका घटना देशैभरि 3600वटा भएका थिए र 5 अर्ब 70 करोडको क्षति भएको थियो धनको र 125 जना जति मानिसको मृत्यु भएको थियो। चलिरहेको वर्ष 2076 सालमा अहिलेसम्ममा हिजोको दिनसम्ममा 844वटा आगलागीको घटना भएको छ र वर्षेनी आगलागीको घटना बढ्ने क्रममा छ, तर दमकलको अवस्था भने नाजुक रहेको छ। देशैभरि दमकलको अवस्था बुझ्ने क्रममा यति बेला हामीसँग पर्साबाट सम्पर्कमा हुनुहुन्छ संवाददाता हरिशङ्कर शर्मा। हरिशङ्कर, पर्सामा दमकलको अवस्था कस्तो छ र तीन तहका सरकार, क्षेत्रीय विपद व्यवस्थापन समिति र जिल्ला स्थित विपद व्यवस्थापन समितिले के कस्तो काम गरिरहेको छ र उनीहरूको भूमिका कतिको प्रभावकारी छ, जानकारी गराउनुहोस्।
विष्णु, दमकलको विषयमा कुरा गर्ने हो भने वीरगञ्ज महानगरपालिकाको अवस्था एकदम दयनीय अवस्था छ। जुन अहिले मेरो पृष्ठभूमिमा हेरिराख्नु भएको छ यो दमकल, यो लगायत वीरगञ्ज महानगरपालिकासँग चारवटा दमकल छ। चारवटा दमकलमध्ये एउटा दमकल 25 वर्षभन्दा पुरानो भइसकेको छ। जुन अहिले पृष्ठभूमिमा हेरिराख्नु भएको छ यो 25 वर्षभन्दा पुरानो दमकल हो। कुन बेला कहाँ जान्छ र कुन ठाउँमा बन्द भइहाल्छ भन्ने ग्यारेन्टी छैन, तैपनि यो गइरहन्छ र अहिले आगो निभाउने काम गरिरहन्छ। एउटा अर्को दमकल यहाँ छेउमै छ, सानो दमकल, यो पनि यो भर्खरै केही दिन अगाडि किनेको दमकल हो, तर यो बिग्रेर थन्किरहेको अवस्थामा छ। यो बोलेरो हो, जुन सानोतिनो घटना हुन्छ त्यहाँ यो दमकल जाने गरेको छ। यसै गरी एउटा दमकल छ यहाँ, त्यो नयाँ छ अलिक, यो मात्रै काम लाग्ने अवस्थामा यो दमकल छ, जुन कुनै कतै घटना हुन्छ अनि यो दमकल जाने गरेको छ भने एउटा दमकल पूर्ण रूपमा जलेर ध्वस्त भइसकेको छ। गत वर्ष सुपर ग्यासको उद्योगमा जुन आगलागी भएको थियो त्यसमा जलेर नष्टै भइसकेको छ, त्यो कामै नलाग्ने अवस्थामा छ। भन्नुपर्दाखेरि यहाँ वीरगञ्ज महानगरपालिकासँग चालु अवस्थामा दुईटा दमकल छ, जुन एउटा यो 25 वर्ष पुरानो छ, यो टाढा टाढा लामो दूरीमा जानु पर्दाखेरि बाटोमा बन्द हुन्छ कि कुन बेला स्टार्ट हुँदैन भन्ने अवस्था हुँदैन, एउटा मात्रै छ। एउटाको भरमा वीरगञ्ज महानगरपालिकाले यो दमकलले वीरगञ्ज महानगरपालिकाभरि धानिरहेको अवस्था छ, जबकि 32वटा वडा 2 लाखभन्दा बढीको हाराहारी र त्यसमा पनि हाराहारीमा सर्वसाधारण यहाँ जनताको सङ्ख्या र त्यसमा पनि औद्योगिक नगरी जुन वीरगञ्जमा सयौँको हजारौँको सङ्ख्यामा उद्योग रहेको छ, जहाँ कुन बेला आगलगी हुन्छ र यही दमकलहरू जानुपर्छ। तर आजसम्म कुनै त्यस्तो उदाहरण छैन जुन उद्योग होस् या वीरगञ्ज महानगरपालिकाभित्र कुनै आगलगीका घटना होस् जुन यहाँका बारुण यन्त्रले मात्रै त्यसलाई नियन्त्रण गरेको भनेर त्यस्तो उदाहरण आजसम्म छैन। यहाँ कुनै पनि आगलागी हुन्छ त्यो भयङ्कर आगलागी हुन्छ, जसरी उद्योगको गोदाम भयो, उद्योगहरू भयो, जुन आगो नियन्त्रण गर्नका लागि यो वीरगञ्ज महानगरपालिकाको दमकलले अहिलेसम्म भ्याएको अवस्था छैन, सधैँ सहयोग लिनुपर्ने अवस्था नै छ। कलैया उपमहानगरपालिका, पोखरिया नगरपालिका लगायत विभिन्न स्थानीय निकायका दमकलहरूसँग सहयोग लिनुपर्ने अवस्था हुन्छ। अर्कोतर्फ कुरा के छ भने यहाँ उद्योग रहेको कारणले गर्दा यहाँ खास गरेर केमिकलको आवश्यकता पर्छ, किनभने उद्योगहरूमा आगलागी हुँदाखेरि केमिकल चाहिन्छ, पानीभन्दा पनि पानीको साथसाथ केमिकल चाहिन्छ, जबकि त्यो केमिकल सधैँ यो वीरगञ्ज महानगरपालिकासँग हुँदैन। कतिपय सुपर ग्यासमा जुन आगलागी भएको थियो त्यो बेला र भर्खर 6 महिना अगाडि जुन नेसनल ट्रेडिङनिर एउटा उद्योगको गोदाममा र केमिकलको गोदाममा जुन आगलागी भएको थियो, केमिकल र पेन्टको गोदाममा, त्यो बेला पनि हामीले बिहारबाट बारुण यन्त्र मगाउनु पर्ने अवस्था थियो केमिकल सहितको। यो हामीले यो एक दिनको होइन, यो एकपटक घटनाको लागि होइन, पटक पटक हामीलाई बाहिरबाट सहयोग लिनुपर्ने अवस्था छ। वीरगञ्ज महानगरपालिकामा जबकि कर्मचारीको पनि कमी छैन, 19 जना कर्मचारीहरू छन्, कर्मचारी छन्, त्यसको लायक काम गर्ने यहाँ दमकल छैन, जबकि कम्तीमा 5वटा दमकल हुनुपर्ने हो। 5वटा दमकल हुनुपर्ने जति यहाँ कर्मचारी छन्, तर चालु अवस्थामा भन्नुपर्दाखेरि पूर्ण रूपमा चालु अवस्थामा एउटा मात्रै दमकल छ, एउटा छ त्यो 25 वर्ष पुरानो छ, कुन बेला बन्द हुन्छ ठेकान छैन। र अर्कोतर्फ सुरक्षाको पनि जसरी उहाँहरू जुन फायरम्यान हुनुहुन्छ जानुहुन्छ आगो निभाउन, उहाँहरूको सुरक्षाको निम्ति पनि ध्यान दिइएको अवस्था छैन वीरगञ्ज महानगरपालिकाले। सुपर ग्यासकै कुरा गर्ने हो भने 2जना फायरम्यानले ज्यान गुमाए आगोमा जलेर, सायद उनीहरूको त्यो र एकजना उपचारको क्रममा 3जना, एकजना उपचारको क्रममा ज्यान गुमाए, भन्नुपर्दाखेरि 3जना ज्यान गुमाए। उनीहरूसँग सुरक्षाको पहिलादेखि नै सतर्कता भइदिएको भए सायद उनीहरूले ज्यान गुमाउने थिएन। यस्ता यस्ता अवस्थामा वीरगञ्ज महानगरपालिकाको यो बारुण यन्त्रले काम गरिरहेको अवस्था छ, तर सम्बन्धित निकायले भने यसलाई सम्बन्धित निकायले भने खासै चासो देखाएको हामी पाइँदैन। हामीसँग यहाँ हुनुहुन्छ यहाँ यो बारुण यन्त्रका इन्चार्ज शेरबहादुर कार्की, उहाँसँग पनि हामी छोटो एकछिन कुरा गर्छौँ। यहाँलाई एभी न्युज खबरमा स्वागत छ।
हजुर, धन्यवाद। यहाँ
यो अहिले जुन हामीसँग बारुण यन्त्र छ वीरगञ्ज महानगरपालिकासँग, यो वीरगञ्ज महानगरपालिका जति धान्ने जति छ,
धान्न सक्ने स्थिति छैन। अब हाम्रो केही महिनामा चाहिँ अब नयाँ गाडी चाहिँ अर्डर गर्नुभएको छ मेयर साहबले, एक डेढ महिना, सवा महिना, एक महिनाभित्रमा चाहिँ गाडी आउनेवाला छ।
तपाईँहरू यो जुन छ नि, यो त धेरै दिनदेखि नै यतिमा काम गरिराख्नु भएको छ, कसरी भ्याइराख्नु भएको छ?
अहिले हामी अब यहाँ कलैया नगरपालिका, यहाँबाट भएन भने जितपुर सिमारा, पोखरिया नगरपालिकालाई हामी तुरुन्तै निक्लिने बेलामै जानकारी गरेर ल यस्तो ठाउँमा फलाना ठाउँमा यस्तो भएछ, आगलागी घटना छ, आउनुहोस् त तुरुन्तै भनेर भनेपछि उहाँहरू नि आउनुहुन्छ। अनि हामी मिलेर अब कलैयाकोलाई नि बोलाउँछौँ, जितपुर सिमारालाई नि बोलाउँछौँ, पोखरियालाई नि बोलाउँछौँ, त्यो हिसाबले काम गरिरहेछौँ हामीले।
हुन्छ हुन्छ हुन्छ। अनि सुरक्षाको ध्यानमा कति स्थितिमा सुरक्षालाई ध्यानमा राखेर कतिको यहाँ सतर्कता अपनाइएको छ?
अब त्यो भन्दाखेरि अब हामी सुरक्षा कस्तो अलिकति हाम्रो त्यति अब कस्तो भने कोही अब अहिले अलि जनशक्ति हाम्रो कमै छ होइन। अब 24-25 जना पहिला थियौँ, अब अहिले कोही रिटायर कोही अब के, त्यसमा अलिकति हामी अलि अहिले जनशक्ति पनि हाम्रो कमै छ
त 19 जना भनेको मतलब 19 जना जति त छैन नि यहाँ, 19 जना चलाउने जति पनि त छैन।
होइन। 19 जतिमा अब बिदा छोडिन्छ, कोही बिदा जरुरी पर्छ बिदा छोडिदिन्छु 2-4 दिन, अब कोही फेरि अर्को मान्छे आएपछि अर्कोलाई बिदा छोड्छु, त्यो हिसाबले मिलाएर सिस्टम मिलाएर छोड्छु।
नगरपालिकाले नयाँ दमकलको लागि के कस्तो पहल गरिरहेको छ, कति दिनदेखि पहल गरिरहेको छ?
चानचुन एक वर्ष जति भयो होला यो अब गाडी हामीले यहाँ लिखित अब चाहियो गाडी, हामीलाई दुईवटा गाडी चाहियो भनेर अब यहाँको औद्योगिक नगरी पनि अब भ्याउन नसक्नेहरूले गर्दाखेरि हामी हजुर अनि लिखितमा गरेर दुईटा गाडी जरुरी नयाँ छ भनेर अनि मेयर साहबले अब एउटा गाडी चाहिँ आउँछ केही महिनामा भन्नुभएको छ।
एकछिन भइसक्यो, भन्नु एकछिन एकछिन।
अनि अर्डर भइसकेको छ, अब 1-1.5 महिनाभित्रमा एउटा गाडी चाहिँ आउँछ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
यहाँ हुनुहुन्थ्यो यो दमकलका इन्चार्ज शेरबहादुर कार्की, जुन भनिराख्नु भएको थियो 1-1.5 महिना 2 महिना जतिमा अब अर्को नयाँ गाडी आउँछ। विष्णु, यो नयाँ गाडी आउने योजना भने आजदेखि होइन, 1 वर्ष 1.5 वर्ष पहिलादेखिकै हो। जुन बेला घटना हुन्छ अर्को त्यो बेला हुन्छ कि योजना बन्छ कि नयाँ गाडी ल्याउने, तर त्यो योजना घटना सेलाएसँगै त्यो योजना पनि सेलाउँछ। अब हेरौँ कति दिनपछि त्यो नयाँ एम्बुलेन्स दमकल आउने हो। तर यही अवस्थाको बावजुद पनि यहाँको दमकलहरूले काम गरिरहेको अवस्था छ। कुनै पनि घटनालाई एक्लैले वीरगञ्ज महानगरपालिकाले नियन्त्रण गर्न सकेको अवस्था छैन। विष्णु।
हवस् हरिशङ्कर, उहाँ हुनुहुन्थ्यो संवाददाता हरिशङ्कर शर्मा पर्साबाट। वीरगञ्ज महानगरपालिकाले पनि दमकल व्यवस्थापनमा प्रभावकारी काम गर्न सकिरहेको छैन। औद्योगिक क्षेत्रहरूमा आगलागीको घटना कति बेला हुन्छन् र कस्तो प्रकृतिको हुन्छ भन्न सकिने अवस्था रहँदैन, तर स्थानीय तह र सम्बन्धित पदाधिकारी र सम्बन्धित संस्थाहरूले व्यवस्थापनतर्फ भने उचित ध्यान दिएको पाइएको छैन। काठमाडौँमा 22 गते इन्टरनेट सेवा प्रदायक कम्पनी सुबिसुको कार्यालय जुन बालुवाटारमा रहेको छ त्यहाँ आगलागी हुँदा अग्नि नियन्त्रक 45 मिनटपछि पुग्यो। त्यहाँ प्रधानमन्त्री कार्यालयदेखि लिएर सभामुख निवास, नेपाल राष्ट्र बैङ्क, त्यसपछि अलिकति यता छेउमा राष्ट्रपति कार्यालयसम्म देशका मुख्य पदाधिकारी र मुख्य व्यक्तिको कार्यालय रहेको ठाउँमा समेत दमकल छिटो छरितो मात्रामा पुग्न सक्ने अवस्था छैन। देशभरको अवस्था झन् कस्तो होला अनुमान लगाउँदाखेरि नै धेरै व्यक्तिहरूलाई अचम्मको महसुस हुने गरेको छ, किनकि नेपालमा अन्तर्राष्ट्रिय मापदण्ड अनुसारका दमकल नै रहेका छैनन्। यति बेला हामीसँग काठमाडौँबाट सम्पर्कमा हुनुहुन्छ संवाददाता जीवन लिम्बू। जीवन, 22 गते सुबिसुको कार्यालयमा आगलागी हुँदा यहाँ स्वयं स्थलगत रूपमा खबर सङ्कलनको क्रममा हुनुहुन्थ्यो, त्यहाँको दृश्य कस्तो थियो संक्षेपमा सम्झिदिनुहोस् र काठमाडौँका दमकलहरूको अवस्था कस्तो छ जानकारी गराउनुहोस्।
धन्यवाद विष्णु। यतिखेर हामी काठमाडौँ महानगरपालिकाको जुद्ध बारुण यन्त्रको कार्यालयमा छौँ। नेपाल एउटा बाढी पहिरो र आगलागीको जोखिम मुलुकको रूपमा पनि चिनिन्छ र यहाँनिर चाहिँ आपद विपदमा आइपर्ने जुन खालको परिस्थितिहरूलाई चाहिँ नियन्त्रण गर्न चाहिँ निकै समय लाग्ने गरेको छ। विशेष गरेर 22 गतिको कुरा निकालौँ, त्यहाँनिर जुन सुबिसुको कार्यालयमा भएको आगलागीको विषयलाई अलिकति जोड्न चाहन्छु। जुन तरिकाले त्यो ठाउँमा चाहिँ आगलागी भएको थियो र सम्बन्धित निकायले प्रयास गर्दा गर्दै पनि समयमा त्यो आगो निभाउन सकिएको थिएन, त्यस्तै खालका समस्या देशभर रहेका छन् र विशेष गरी यो क्षेत्रमा कसरी ढिला हुन्छन् र आम जनताको गुनासो रहेको छ। बारुण यन्त्र समयमा नपुग्ने, समयमा पुगे पनि चाहिँ जुन खालको छिटो तरिकाले काम गर्न नसक्ने भन्ने खालको आम जनताहरूको गुनासो रहेको छ। विशेष गरेर यसै विषयमा म यस जुद्ध बारुण यन्त्र कार्यालयका प्रमुखसँग कुराकानी गर्दैछु। स्वागत छ तपाईँलाई।
धन्यवाद।
जनताको गुनासोहरू सुन्दै हुनुहुन्छ, विशेष गरी हिजो अस्ति मात्रै सुबिसुको कार्यालयमा चाहिँ जुन खालको आगलागी भएको थियो, जुन समयमा निभ्न सकेन, यो के कारणले हो?
होइन, अब यो मैले भने अब यो त्यो समयमा निम्न नसकेको अवस्था होइन। त्यो आगलागी भनेको अलिकति मेजर टाइपको आगलागी हो, त्यो सामान्य आगलागी होइन। हामीले त्यो आगलागीलाई चाहिँ हामी के गर्छौँ भने एउटा बी क्लासको आगलागी भन्छौँ। त्यहाँ चाहिँ अति प्रज्वलनशील पदार्थमा त्यो आगलागी भएको थियो। त्यो सामान्यतया हामी त्यो पानीले मात्रै नियन्त्रण गर्ने अवस्थामा थिएन र पानीले मात्रै नियन्त्रण गर्न नसक्दाखेरि हामीले फायर इन्जिनमा भएको हाम्रो मेकानिकल फोमलाई बनाउँदाखेरि अलिकति केही टाइम लागेको हो। मेकानिकल फोम युज गरिसकेपछि त्यो टोटली हामीले आगलाई नियन्त्रण गरेकै हौँ।
अब यहाँदेखि जुन यो न्यु रोडदेखि चाहिँ बालुवाटारसम्म पुग्न निकै समय लाग्यो भनिएको छ बारुण यन्त्र पुग्नका लागि।
त्यो निकै टाइम लागेको हुँदै होइन, किनभने म आफै नै यो कन्ट्रोल अफिसमा थिएँ। जब हामीले खबर सङ्कलन गरिसक्यौँ, पहिलो खबर न्युज हामीले जब कलेक्सन गरिसकेपछि 9 मिनटमा हाम्रो त्यो फायर इन्जिन त्यो सुबिसीको बालुवाटारमा आगलागी नियन्त्रणको लागि हाम्रो विथ फायर फाइटर सम्पूर्ण फायर इन्जिन चाहिँ तयारीमा थियो। हामीले चाहिँ त्यो आगलाई नियन्त्रण गर्ने प्रयास गरेकै हौँ। त्यसपछि हाम्रो तत्काल हामीले अरू पनि दुईवटा फायर इन्जिनहरू पठाएको हो।
त्यो जुन समयमा पुगेन भन्ने कुराहरू चाहिँ होइन, किनभने न्यु रोडबाट बालुवाटार पुग्दाखेरि 9 मिनटमा हामी त्यहाँ पुगेछौँ।
त्यहाँको स्थिति छत्ताछुल्लो थियो नि, जस्तै पाइप जडान गरिँदै थियो, त्यहाँ पाइप फुटिरहेको थियो, कुनै दमकल चाहिँ पानी थोरै थियो भन्ने पनि सुन्यो, कुनैमा पानी नै थिएन भन्ने खालको आम स्थानीयको पनि गुनासो थियो नि त्यतिखेर।
अब त्यो चाहिँ एकदमै निराधार हल्ला हो। हाम्रो यो फायर इन्जिनमा अलरेडी हाम्रो यो फायर फाइटर र फायर इन्जिनमा अलरेडी सम्पूर्ण इक्विपमेन्टहरू र पानी लगायत सम्पूर्ण इक्विपमेन्टहरू अलरेडी नै त्यहाँ चाहिँ हाम्रो चाहिँ फायर इन्जिनमा हुन्छ। त्यसरी हामी फायर फाइटिङमा जाँदैनौँ। त्यो चाहिँ हाम्रो सबै इक्विपमेन्ट तयार भएर हाम्रो फायर फाइटरहरू त्यहाँ आगलागी नियन्त्रण गर्न पुगेकै हो।
यसरी हेर्दा आगलागी जुन खालको चाहिँ समयमा चाहिँ निभाउन नसकिँदा चाहिँ ठुल्ठुला क्षतिहरू हुने गरेका छन्, विशेष गरेर पूर्व तयारी। अब यहाँनिर काठमाडौँ महानगरपालिकासँग यहाँनिर पाँचवटा जम्मा जम्मी पाँचवटा बारुण यन्त्र छन्, तर दुईवटा चाहिँ मर्मतमा बिग्रिएर मर्मतमा छन्, तिनवटा मात्रै छन्। यसरी हेर्दा चाहिँ यो काठमाडौँ जुन तपाईँहरूको भागमा परेका क्षेत्रहरूमा चाहिँ यी दुईवटा तिनवटा बारुण यन्त्रले कतिको चाहिँ उपयोगी हुन्छन्, यिनीहरूले कतिको चाहिँ तिनीहरूलाई चाहिँ आगो निभाउनका लागि सक्छन् र एरिया कति चाहिँ यसले समेट्न सक्छ?
होइन, यहाँले भन्नुभएको एकदमै ठिक कुरा हो। एउटा इन्टरनेसनल मापदण्ड अनुसार चाहिँ प्रत्येक 60,000 जनसङ्ख्यामा एउटा फायर स्टेसन हुनुपर्छ भन्ने कुराहरू छ। त्यो एउटा जनसाङ्ख्यिक हिसाबमा हेर्ने हो भने हामीसँग अपर्याप्त नै हो र त्यसैको लागि पनि हामीले अहिले काठमाडौँ महानगरपालिकाले पनि यो फिस्कल इयरमा 10 करोड बजेट एलोकेट गरेको छ र हामी तत्कालै अरू 2-3 वटा फायर इन्जिनहरू किन्छौँ।
हस्, धन्यवाद छ। उहाँ यस जुद्ध बारुण यन्त्र काठमाडौँ महानगरपालिका अन्तर्गतको जुद्ध बारुण यन्त्रका प्रमुख लीला राज मगर हुनुहुन्थ्यो। विशेष गरेर जुन आगलागीको बेला अति प्रज्वलनशील वस्तुहरू जुन आगलागी भइरहेको बेला जुन पानीले निभाउन सकिँदैन ती वस्तुहरू त्यो आगलागी कसरी निभाइन्छ, के प्रयोग गरिन्छ भन्नेमा विशेष गरेर फमको प्रयोग गरिन्छ। फम भनेको के हो भन्ने कुरा अब हामी यहाँनिर चाहिँ प्रयोगात्मक तरिकाले देखाउँछौँ। यहाँनिर जवान, प्रहरी जवानहरू, सशस्त्र प्रहरीका जवानहरू र बारुण यन्त्रका जुन कर्मचारीहरू हुनुहुन्छ उहाँहरूले यहाँबाट जुन यो जडान गर्दै हुनुहुन्छ यो प्रयोगात्मक तरिकाले हामीले तपाईँहरूलाई देखाइरहेका छौँ। यो फम मेकिङ विशेष गरेर चाहिँ अति प्रज्वलनशील जस्तै डिजेल पेट्रोल लगायतका जुन खालको आगलागीहरू भइरहेको बेला, डिजेल पेट्रोलहरू बलिरहेको बेला चाहिँ कसरी चाहिँ यो प्रयोग गरिन्छ र यसबाट चाहिँ जुन खालको प्रयोग गरेपछि यसले चाहिँ कस्तो खालको आगो निभाउन कसरी सहयोग गर्छ, यो फम किन आवश्यक पर्छ, यो यहाँ हामी देख्न सक्छौँ। दृश्यमा यो फम प्रयोग गरिएको छ। पानी यहाँनिर चाहिँ जुन 97% पानी हुन्छ र 3% फमको प्रयोग गरिएको हुन्छ। यो फमले चाहिँ अति प्रज्वलनशील वस्तुहरू बलिरहेको बेला चाहिँ जुन अक्सिजनको मात्रा कम गराएर अक्सिजन नभए थोरै मात्रामा बनाएपछि चाहिँ यसले चाहिँ आगो नियन्त्रण गर्न चाहिँ सफल भइन्छ यो फम प्रयोग गर्नाले। विशेष गरेर पछिल्लो समय जुन काठमाडौँ महानगरपालिकासँग 5वटा दमकल रहेको छ, त्यस पछाडि भक्तपुर जिल्लासँग 2टा र ललितपुर जिल्लासँग 3टा छ भने नेपाली सेनासँग चाहिँ 3वटा रहेको छ भने नेपाल प्रहरीसँग एउटा बारुण यन्त्र छ। विशेष गरेर चाहिँ काठमाडौँ उपत्यका लगायत हाम्रो यो उपत्यकाका 3वटा जिल्लामा विशेष गरेर चाहिँ मिनिमम 50 लाख जनसङ्ख्या रहेको छ, तर अन्तर्राष्ट्रिय मापदण्ड अनुसार 50-60 हजार जनसङ्ख्याको लागि एउटा बारुण यन्त्र आवश्यक पर्छ। त्यसका लागि जुन खालको जनसङ्ख्याको आधारमा पनि पर्याप्त रूपमा चाहिँ बारुण यन्त्र नभएका कारणले पनि यहाँनिर चाहिँ जुन हामीले सोचे जस्तो चाहे जस्तो छिटो र छरितो तरिकाले आगोहरू निभाउन सकिएका छैनन्, जसबाट चाहिँ ठुलो क्षति हुने गरेको पाइएको छ। विशेष गरी एकजना प्रहरी जवान हुनुहुन्छ, केदार बहादुर कार्की, सशस्त्र प्रहरी जवान। यो फर्म कसरी बनाइन्छ म यस विषयमा उहाँसँग केही कुरा गर्न चाहन्छु। स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद।
यो फर्म केमा प्रयोग गरिन्छ, कति बेला प्रयोग गरिन्छ?
यो चाहिँ हाम्रो विशेष गरी तरल पदार्थ जस्तो चाहिँ डिजेल, मट्टीतेल, पेट्रोल जस्तो तरल पदार्थमा आगलागी हुन्छ भने हामीले जब पानी मात्रै हालिन्छ भने त्यसले चाहिँ खासै त्यसलाई चाहिँ इफेक्ट पर्दैन। र हामीले यो फर्म जब युज गरिन्छ, फर्म युज गरिसकेपछि चाहिँ यो फर्मले चाहिँ माथिको चाहिँ अक्सिजनलाई तलको जुन तरल पदार्थमा चाहिँ कनेक्ट हुन दिँदैन। त्यो नदिसकेपछि अक्सिजनको कमी भइसकेपछि आगलाई नियन्त्रणमा आउन सजिलो हुन्छ। त्यसको लागि हामीसँग एक प्रकारको लिक्विड आउँछ। त्यो लिक्विड चाहिँ यो पानीमा मिक्स गर्दा 97% पानी र 3% हामीले त्यो लिक्विड हानिन्छ। त्यो लिक्विड हान्दाखेरि त्यसैबाट चाहिँ त्यो पानीको पावरले यसलाई चाहिँ फर्म बनेर चाहिँ सबै ढाक्ने काम गर्छ।
जस्तै आगलागी भइरहेको ठाउँमा यो बारुण यन्त्र त्यहाँ पुर्याएपछि चाहिँ कति समय लाग्छ यो जडान गर्नका लागि?
यसको लागि हामीलाई चाहिँ 2 मिनेटदेखि 4 मिनेट भनौँ यति चाहिँ लाग्छ नै। यो सबै चाहिँ जडान गरेर हामीले चाहिँ यो जब सुचारू गर्नलाई त्यति टाइम लाग्छ।
हस्, धन्यवाद छ। जसरी यो अति प्रज्वलनशील आगलागी भइरहेको ठाउँमा चाहिँ वस्तुहरूलाई चाहिँ निभाउनका लागि यो फमको प्रयोग गरिन्छ। यसरी जुन विशेष गरेर चाहिँ यो काठमाडौँ महानगरपालिकासँग भएका बारुण यन्त्रहरू जसरी कुनै बिग्रिएका छन् र मर्मत गरिएका छैनन्, कति मर्मत गरिएका छन् तर पनि समयमा चाहिँ ठिक्क समयमा चाहिँ उपयोगी हुन नसक्ने पनि सुनिएको छ। सम्बन्धित निकायको चाहिँ जुन पूर्व तयारी नभएको र आम जनस्तरबाट आम सर्वसाधारणले पनि जुन आगलागी भइरहेको ठाउँबाट सम्बन्धित निकायले नभएर नेपाल प्रहरी लगायतलाई चाहिँ फोन गरेर चाहिँ मात्रै आगलागी भएको जानकारी दिएका कारणले पनि आगलागी भइरहेको ठाउँबाट चाहिँ निकै ठुलो क्षति हुने गरेको छ। क्यामेरा पर्सन सुरेश रजकलाई धन्यवाद दिँदै अब हामी केन्द्रीय स्टुडियोतर्फ केन्द्रित गर्न चाहन्छौँ।
धन्यवाद जीवन। उहाँ हुनुहुन्थ्यो संवाददाता जीवन लिम्बू काठमाडौँबाट। काठमाडौँ उपत्यकामा 45 लाख जनसङ्ख्या रहेको अनुमान गरिन्छ। अन्तर्राष्ट्रिय मापदण्ड अनुसार हेर्ने हो भने 60,000 जनसङ्ख्या भएको ठाउँमा एउटा दमकल अपरिहार्य मानिन्छ। तर काठमाडौँ उपत्यकामा जम्मा 21वटा दमकल रहेको छ। दमकलको आवश्यकता 70वटा रहेको छ। देशैभरि 2068 सालको जनगणना अनुसार 3 करोड जति जनसङ्ख्या रहेको छ र 3 करोड जनसङ्ख्यालाई चाहिने दमकलको सङ्ख्या 500 रहेको छ। तर जम्मा देशभर दमकलको सङ्ख्या 168वटा रहेको छ। त्यसमध्ये पनि 18वटा बिग्रिएको अवस्थामा रहेको छ र केही दमकल अत्यन्तै पुराना छन् र तिनीहरू चालु अवस्थामा रहे पनि कहाँ गएर बिग्रिन्छन् भन्ने भन्न सकिने अवस्था छैन। विपद पूर्वको तयारीका विषयमा सरकार सुस्त रहेको कुरा दमकललाई उदाहरणको रूपमा लिन सकिन्छ र दमकल खरिद जस्तो संवेदनशील विषयमा स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकार समेत संवेदनशील भएको पाइएको छैन। जनसरोकार यति नै। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।